राम्रो मन्दिर है।
कहाँ?
ए हेर न, मन्दिर हो कि होइन?
ए होइन, बस स्ट्यान्ड छ, बस स्ट्यान्ड छ।
ए होइन,
होइन कि आजकल त यही गर्ने
बल।
बहिनी, ए बहिनी, उठ न। बाटोमा हिँडेर हेरेर नहिँडेको कारणले कपडा त पुरै फोहोर भयो,
कपडा पनि सबै
फोहोर भयो। अब ढिलो भइगयो। त्यति बेला मान्छे यति बेला सनी बसेको थियो।
घरमा बुहारी निकाली गर्ने।
म त जाम, तल्लो बाटो जान्छौ कि माथिल्लो बाटो जान्छौ त? अघि जाने बेला 1 बजे थियो, त्यति बेलासम्म त 4-5 बज्न लाग्यो कि जस्तो लागिसक्यो मलाई त। यहीँबाट जाऊँ। पहिला त यस्तोमा यसरी हिँड्ने मान्छे अब यसरी हिँड्ने
ल त है, जानु।
यहीँबाट जाने त हो है। ल म पनि जान्छु।
खुट्टा ए। अब बुढी त लट्ठी बनाएर हिँड्नुपर्छ।
पहिला यो बाटो हिँड्दा यसरी हिँड्ने मान्छे।
त्यसलाई त हामीले कोठाभित्र थुनेर राखेका थिएनौँ र त्यो कसरी बाहिर आएर भाग्नु लागेको छ त?
कतै स्यान्डले त बाहिर निकालेन
श्यामलाई हामीले ढोका थुन्याएन र
तैपनि
गाउँले आउनुपर्छ।
के
गाउँले आए पनि कसरी खोल्यो कि ढोका?
ए हामीले एउटा चाबी लगे पनि एउटा चाबी आइराख्यो त्यसमा त।
थाहा पाए कि आयो गाउँलेले। अब गाउँले त झन् गतिला छैनन्, के गर्नु कि?
ए, हजुरहरू कहाँ जानुभएको थियो?
हामी जहाँसुकै जाऊँ, तँलाई के मतलब?
किन यसरी झर्किनु भएको? मैले कहाँ जानुभएको थियो मात्रै त भनेकी हुँ।
ए अबदेखि आफ्नो बुढाको पनि मुखमा लाग्न थाल्छ। पऱ्यो तँलाई ठिक जाऊँ।
ठिक गर्नु भाइ। भाइ छ कि नै हेरेर आउनु त जानु।
सही हो, मरिरहेको ढोका त लागेको छ, स्यान्ड सुतिरहेको छ, पक्कै पनि गाउँले नै आयो।
दाइ हजुर आइसक्नु भयो, अब जानु, गिलास लिएर आउनु विशाल जानु।
ए बिस्तारै बाहिर सुन्दै
ए अँ जानु जानु।
पानी ल्याएर हाले पनि शङ्का गर्न सक्छ। अब हामीले केही दुध छ है घरमा?
छैन।
दुध होला त,
अँ
त्यसो भए त्यही दुधमा हालेर खुवाउनुपर्छ पहिला।
जान जान गिलास लिएर
सुन सुन सुन, गिलास ल्याउने त्यसलाई दुध लिएर आयो भन, यहाँ बसेर हालौँ, अनि बाहिर गएर बसेर त्यसलाई दिउँ।
बस्नु।
कमला,
हजुर।
एक गिलास दुध ल्याउ त।
हुन्छ।
लिनुहोस्। हुन्न किन? छिटो मर्ने आइदिनु त, त्यो कहाँ चाहिँ गएछ?
कहाँ चाहिँ हुन्थ्यो भने आए त हुन्थ्यो नि।
पो गई। कहाँ गएछ?
यति बेलासम्म दुध खाइ भ्याउनु भएको छैन?
नै, मैले खान मन लागेन।
अघिसम्म त खान मन लागेको छ भन्नुहुन्थ्यो।
खान मन लागेन भनेपछि लागेन नि त।
नानीलाई दिदिया हुन्थ्यो त।
मलाई दुध मन पर्दैन, मलाई चिया मात्रै मनपर्छ। हजुरलाई मनपर्छ भने, हजुरलाई मन पर्थ्यो त खानु न। पर बसेर खानु।
यो दुध
के गर्नुभएको बुबा यो?
यहाँ रहेछ।
के कुरा गर्न?
तैँले बुहारीको के अरे दुधमा विष किन हालेको?
हाल्न पर्ने बाध्यता थियो बुवा।
खोइ के भएर?
हेरौँ त, हेर्नुहोस्, हेर्नुभयो हजुरको बुहारीको चर्ती कला।
कसरी लागेको छैन?
विश्वास त पहिला सुरुमा मलाई पनि कहाँ लागेको थियो, सुन्नुहोस्।
लागेको छैन।
हजुरलाई कहाँबाट विश्वास लाग्छ त? सत्य कुरा हो भन्नु त नलागे पनि नलागोस्। मलाई बाटुली कहाँ रहेछ त? बाटुली जाऊ कमला, तिमी बुवालाई भोक लाग्यो होला, खाजा बनाएर ल्याऊ।
हस्।
यो झोला राख्नु त।
बुवा, हजुरलाई म एउटा कुरा भनौँ?
भन न, के कुरा हो?
आमा त माइत जानुभएको थियो, आउन्न भन्नुहुन्थ्यो, आउनुहुन्छ कि आउनुहुन्न?
कसले भने म आउँदैन भनेर?
तँ आइस?
अँ, म आइपुगेँ। कसले भन्यो म आउँदैन भनेर? म सङ्क्रान्ति मान्न माइत गएकी थिएँ, मलाई यहाँ बस्न मनै लागेन, त्यही भएर म उतै बसेकी।
तैँले गर्दा यहाँ छोरा बुहारीलाई कति गाह्रो हो थाहा छ?
लक्कै ल, आजदेखि केही गर्दिनँ, जाँदिनँ कहीँ पनि।
अघि कहीँ गएको थाहा पायो भने नराम्रो हुनेछ फेरि।
ल ल।
त यहाँ आउटे कुरा गर्न सक्छु।
के कुरा हो?
यहाँ आता बुझिस्?
ए ठिकै छ, म यो कुरा भोलि गर्छु तिनीहरूसँग।
ल त म भित्र गएँ।
ल छिटो।
मलाई हजुरको एकछिन मोबाइल दिनु न, एकछिन काम छ, दिनु न।
किन देऊ है।
हस्।